Hi, welcome to my Sai Phalphul vlog. अब चाहिँ हामी चाहिँ बुटोलतिर जाने तर्खरमा छौँ आज। म चाहिँ हामी ट्रक स्टार्ट गर्न गइरहेको छु है। ट्रक चाहिँ hi, welcome to my Sai Phalphul vlog. अब चाहिँ हामी चाहिँ बुटोलतिर जाने तर्खरमा छौँ आज। म चाहिँ हामी ट्रक स्टार्ट गर्न गइरहेको छु है। ट्रक चाहिँ ल फाइनल्ली चाहिँ ट्रक चाहिँ स्टार्ट भइसकेको छ है। यतातिर हाम्रो म्युजिक सिस्टम छ भने यतातिर चाहिँ अब भर्खर स्टार्ट गरेको हावा भरिन टाइम लाग्छ एकछिन। हाम्रो गाडी चाहिँ 1,29,304 किलोमिटर कुदिसकेको छ भाइ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँभित्र चाहिँ। अब चाहिँ यहाँ चाहिँ यसरी नै हामीले यो ओपन गर्नुपर्ने छ। त्यहाँ चाहिँ फ्यान छ है। ल गाइज, अब हामी चाहिँ बुटोल जानको लागि रेडी भएको हो। सानो गाडी चाहिँ त्यहाँ छ पिकअप। फाइनल्ली हावा भरेर हामी चाहिँ हिँडिसकेको छौँ है। अब घर चाहिँ निस्किने अवस्थामा छ हामी चाहिँ। हाम्रो ट्रक है, मेरो ट्रक है। हाम्रो घर चाहिँ त्यहाँ है। मेरो घर चाहिँ यतापट्टि छ है। हो त्यता है। अब हामी चाहिँ फाइनल्ली हिँड्न लागिसक्यौँ है।
फाइनल्ली हामी चाहिँ अब आफ्नो कामतिर लाग्यौँ। बुटोल जाँदैछौँ। ड्राइभिङ भएपछि हाम्रो महेश भेनाजु ड्राइभिङमा, हाम्रो कमल सर
के भन्न चाहनुहुन्छ भन्नु न।
खाली पेट उहाँले केही भन्नुहुन्छ अनि
मैले भ्याकुम लाउँदै धारामा है, भ्याकुम लाउँदै। भएपछि भयो, धेरै भिड हुन्छ। तपाईँ भिडमा
हामी अब तपाईँ चाहिँ
के भन्नु
ल अब चाहिँ हाम्रो ड्राइभरज्यू आउनुभयो, महिला दाइ रक्स। महिला के छ खबर?
ए बाबा हो के हो ए बाबा,
के छ खबर? हाम्रो च्यानल सब्सक्राइब गर्नुभयो कि नै?
मैले त हेरेकै छैन कि त्यतिखेर।
अब गर्नु पऱ्यो नि त हाम्रो आज मान्छेलाई चप्पल रक्स है।
आज चप्पल चप्पल लगाएर आउनु मान्ला त कहिले।
पुरा उहाँ लगभग आर्मी नै हो। अब
लगभग आर्मी हो, बुटोल जाँदा गर्मी हो भन।
माइला दाइले आउनुभयो। फेरि यात्रा हामी चाहिँ उज्जवलको घरबाट चाहिँ निस्किसक्यौँ।
फाइनली हामी ढेँडा घर छोडेर चाहिँ
उज्जवलको चाहिँ आज इक्जाम भएको कारणले उपस्थित हुन पाएन। हामी आज
पुरा दह्रो जाने भयो नि है।
ल है ल फाइनली चिउरी पुग्न लाग्यो। ड्राइभरहरूलाई पनि गाह्रो खान माललाई। कतिको ड्राइभर त माललाई दुःख छ, कतिको दुःख छ ड्राइभर चलाउन, गाडी चलाउन।
हजुर ठिकै छ।
स्याङ्जा जिल्लाको एक मात्रै
ल है, स्याङ्जा जिल्लाको एकदम भाइरल पुल है।
पानी पनि ल्याइदिन्छु।
9:30 भइसक्यो।
हो मन्दिर चाल्नु
पारी केदारनाथ मन्दिर है। ल है त, अरू के छ कमल, के छ कमल? एकदम साइलेन्ट हुनुहुँदैन आज। हाम्रो एकाउन्टेन्ट हुनुहुन्छ दाजी।
शर्मा हेर्नुलाई
सरमा झनै है।
हाम्रो यहाँ कति वर्ष एक्सपिरियन्स भएको ड्राइभरहरूमा चाहिँ
ल ल, यहाँ चाहिँ चिउरी भयो है।
फाइनल्ली हाम्रो एउटा कस्टमरबाट चाहिँ सब्सक्राइब बढिसकेको छ।
अब त नामै लेख्न नजान्ने मान्छेले मलाई किन चाहियो मोबाइल?
जय मौरी।
जय मौरी।
जय मौरी।
अब के भन्न चाहन्छु यो मेरो चाहिँ
जय मौरी। हाम्रो गणेश दाईको चाहिँ
के भन्न चाहने हेर, एकदम सस्तो सस्तो माल झारिदिनु भट्टाभट।
यहाँका किसानहरूलाई विस्थापित गर
यहाँको किसानहरूलाई एकदम
हो र, यहाँकोलाई झन् प्रोत्साहन दिनुपर्छ यहाँकोलाई झन्।
सस्तोमा जीविका चलोस्।
हाम्रो ओनरद्वारा नै हातबाट सब्सक्राइब भइरहेको छ हाम्रो ब्याग।
एउटा खुकुरी र ऊ ल्याउनु त आइस।
आइसक्यो।
हामीलाई माया गर्नुहुने हाम्रो घरलाई मौरी होइन, नामै मौरी राख्नुपर्छ कि।
करेन्ट छ भयो त, त्यसो भयो भयो भयो।
जय मौरी, जय
जय मौरी।
करेन्ट छ,
मौरी नै छ कि मेरोमा पनि।
हो र।
करेन्ट छ, करेन्ट
फाइनली
फाइनली चाहिँ साई फलफुल
रहेछ।
ल सब्सक्राइब एउटा सब्सक्राइबर
ब्लग सब्सक्राइब है।
कति कति भयो त ल भन्नु नि त।
ल फाइनल्ली गरियो है।
हाम्रो दाइकोबाट पनि सब्सक्राइब भएर लाइक गर्छ न भिडियो,
140 प्लस 100
प्रतिक्रिया देखाउनु होला तपाईँहरू पनि, सब्सक्राइब लाइक कमेन्ट।
गणेश दाईको चाहिँ हाम्रो करादीमा चाहिँ यहाँ होलसेल पसल हो होइन। ए टु जेड पाइन्छ नि गणेश दाई?
एग्रो मिनिमार्ट
एग्रो मिनिमार्ट हो, एकदम मिलाएर होइन। यहाँ आइदिनु होला है करादीको बजारमा।
खाँदैन हरेछ।
के अरे मैले त फेरि भन्दैन, गणेश दाई कहाँ आएर मैले दाइले एउटा डाइलग हान्दै हुनुहुन्छ,
करादीको गरेछ व्यापारमा चाहिँ कहिले पनि खान्न कि हरेछ भनेको।
जति बेचे पनि जति घाटा खाने कहिले पनि खाँदैन अरे सर। फाइनली हामी चाहिँ करादीमा छौँ। अब यहाँ पनि पैसा उठाएर हामी जान्छौँ, सिधै गल्याङ गएर भेट्छौँ हजुरहरूलाई। यो चाहिँ करादीको बजार, यो करादी गणेश दाई, यहाँ चाहिँ हाम्रो ग्राहक हुनुहुन्छ, यता पनि हुनुहुन्छ हाम्रो ग्राहक गाई स्टोर, अनि हाम्रो पराजुली किराना पसल तथा अन्य पसलहरू चाहिँ हाम्रो ग्राहक हुनुहुन्छ। यो चाहिँ करादीको बजार। भाइलाई चाहिँ यता डुल्नु भएको छ है, अब निस्क्यौँ। फाइनल्ली हामी चाहिँ गल्याङ आइसक्यौँ करादीदेखि।
हजुर
उहाँ चाहिँ
हाम्रो चाहिँ एउटा सब्सक्राइब गर्नु लाग्यो है, पाण्डे किनारा पसल
हाम्रो एउटा सब्सक्राइबरबाट भनेको उहाँ भाउजू
ल अलि त हेर्नु न, अलि त हेर्नु
अनि हामीले सामान झरेको पैसा पनि कति कमाउन लागिसक्यो।
हो। सन्चै हुनुहुन्छ? ए ल ल ल,
माइल दाइले पनि ग्राहकसँग यस्तो नरम हुनुहुन्छ माइल दाइ फेरि खतरा हो।
होइन, सब्सक्राइब भएन
अब यहाँदेखि चाहिँ माथितिर जान्छु म चाहिँ, यो माथि जाने रोडबाट, अनि तल चाहिँ केटाहरू चाहिँ तल जान्छ, माथि
गाडी फर्काउने ठाउँबाट
भाउजू।
पसलहरूमा म जान्छु, तल चाहिँ केटाहरू जान्छ।
बोलाउने हो भाउजूलाई।
कमललाई भनेको काम गरेनन्,
पाँच लाख
टुट हान्नु सेन्टी भयो नि सब्सक्राइब
भाउजू राम्रो छ कि यार ज्ञानीलाई।
है हामी चाहिँ गल्याङको चौकी त अगाडि बढिरहेछौँ है। गल्याङ बजार है, गल्याङतिर हुनुहुन्छ भने यतातिर हेर्नुहुन्छ, रमाइलो छ गल्याङ बजार। तल्लो गल्याङ अलि मुनि पर्छ, यो चाहिँ माथिल्लो गल्याङ हो। हामीलाई नि अब सामान झारेर 8-9 वर्ष यहाँ धेरै माया गर्ने गरेको। सब्सक्राइब बढ्दैछ है कमल होइन, कति बढ्दो रहेछ?
बढिरहेको।
उहाँ मालुङ्गा जानु हुने तिर। ल हामी चाहिँ फाइनल्ली गल्याङमा आइयो। अब गल्याङमा चाहिँ अलिअलि अस्ति सामान छोडेको। यहाँ चाहिँ श्रीनिवासको पसल छ भने यतातिर हाम्रो भाइ चाहिँ के छ भाइ, ठिक छ नि? यहाँ अब गल्याङमा गाडी रोक्दाखेरि चाहिँ होइन युट्युबमा ल यता समस्या छ, यता पसल छ। यता चाहिँ हाम्रो उहाँ छ है चाँदनी होटल एन्ड लज। गल्याङमा आएर चाहिँ बस बिसाएपछि चाँदनी होटल एन्ड लजमा गएर च्याप्प मासु भात खानु पऱ्यो है।
ओ के छ भाइ? ठिकै छ
ल है गल्याङ बजार है, गल्याङ बजार। ल एकछिन भेटौँ है। है गाइज, म चाहिँ अब गल्याङमा अर्को गाडी छोडेर अब म चाहिँ सानो गाडीमा नारायणघाट जाँदैछु। मेरो मम्मी चाहिँ पानी ल्याइदिनु भएको छ।
को हो?
के भन्न चाहन्छ यहाँ?
के भन्ने,
हो होइन मेरो
के भन्न चाहने? राम्रोसित गाडी चलाउने, राम्रोसित शुभ यात्रा जहिले पनि त्यही हो।
ल भएन
यो लिएर जानु, यो पानी लैजा कि बोतल
ल है, पानी खाएँ
यो लिएर जा कि
पानी छ कि पानी छ त
जामसाम हुन्छ, यो राख्नु।
एकछिन। ल है गाइज, हामी चाहिँ वालिङ शीतल नगर होइन, शीतल नगरतिर आइयो। अझै गाडी साडी चेक गरियो, हरन बनाइयो। हामी फाइनल्ली नारायणघाट हिँडेको है। कति बजी उज्जवल अहिले? 1 बज्यो, 1 बज्न लागेको छ। यहाँ चाहिँ उज्जवल हुनुहुन्छ, उज्जवल। हामी चाहिँ मिर्दी बजार आइयो है। अब मिर्दीको पुलमा आइयो। रमाइलो छ है हाम्रो मिर्दी बजार। ल यस्तै भिडियो हेर्नको लागि चाहिँ साई फलफुल भ्लग सब्सक्राइब गरिदिनु होला है। पसलहरू यहाँ छ है, तरकारी पसलहरू ल हेर्दै जानु होला है। हामी चाहिँ यहाँबाट जगत भन्ज्याङ हुँदै जाने हो, चापकोट हुँदै। ल बाई बाई बाई, अर्को भिडियोमा देखौँला है, भेटौँला है।
चलाउँदैछु म, बोल्छु है। काम
हामी यहाँ गेमरे आउँदैछौँ।
ल राख के, अहिले म गाडी चलाउँदैछु, के भनेछु अहिले भोलि बिहान बरु म भिडियो हुन्छ।
हामी गेमरे आइसकेको छौँ साथीहरू।
हुन्छ ल। ल तिमीले काम चलाउने हो भने म एक महिना हालिदिन्छु, भइहाल्छ नभए काम गर्छु। किन? म भ्याउन्न क्या, हिँडेको हो बल्ल यहाँ त्यो पुगेको कि आज अर्को गाडी चलाएको थियो। एक महिनामा 1 लाख रुपियाँ दिन्छु, त्यो बराबर हालिदिन्छु कि एउटा
हामी गेमरै कट्न लागिसकेको छौँ। भन्ने के
मजाले बन्द हुन्छ।
ए ढुलाइरहेर हामीले
ल हामी चाहिँ फाइनल्ली अब कालीगण्डकीको पुल तरेर पारी जाँदैछौँ है। रामपुर जाने बाटो हो यो, रमाइलो छ यतातिर। यहाँ पिकनिक खाने ठाउँ जस्तो नि रहेछ, रमाइलो। है गाइज, हामी चाहिँ रामपुर र चापकोट जोड्ने ठ्याक्क चोक आएको छ। यो चोकको नाम चाहिँ के भन्छ थाहा होइन। हामी चाहिँ करिडोरको बाटोको ठ्याक्क हाइवेमा आइयो। अब यहाँ त लेफ्ट गएपछि हामी चाहिँ लगभग 195 किलोमिटर छ गैँडाकोट। बाटो राम्रो छ। हजुर पनि सर्टकट बाटो जानु हुनुहुन्छ भने यही बाटो जान सक्नुहुनेछ। ल है ल, हामी चाहिँ अब फाइनल्ली यहाँ कहाँ यो दाइको कति कटेज है। सबैले लाइक एन्ड सब्सक्राइब गरौँ है। है ल गाइज, हामी फाइनल्ली रामपुर अब टेकिसकेको छौँ। ल अब अर्को भिडियोमा भेटौँ ल। हस्, हामी चाहिँ बाँदरकुना चाहिँ हुँदै स्याउली बजार हुँदै हामी डेढगाउँ हुँदै अकलादेवी हुँदै हामी नारायणघाट यो बाटो मजाले जान सकिन्छ। बाटो राम्रो छ। र एक दुई ठाउँमा चाहिँ कच्ची रोड हो, अलिकति उकालो ओह्रालो छ। न यो बाटो गाडी चलाउन मजै आउँछ, आनन्द, आफ्नो बाटोमा रमाइलो छ। हजुर पनि अब सर्टकट बाटो हिँड्न चाहनुहुन्छ भने यो बाटो हिँड्नु होला। हामी चाहिँ भलाकार हुँदै स्याउली बजार हुँदै मजाले पुग्न सकिन्छ। है गाइज, हो फेरि पनि म आइसकेको छु। यो चाहिँ रमाइलो ठाउँ भेलौरी भन्ने ठाउँ, करिडोरको बाटो। अझ यहाँ त 45 किलोमिटर छ। हामी पुग्ने ढेका कस्तो छ बाटो यहाँको?
रमाइलो बाटो होला।
हजुर बाटो राम्रो छ। ल अनि यहाँको भ्यू चाहिँ रमाइलो, धेरै रमाइलो छ यो ठाउँ। हजुर पनि हिँड्नुभयो होला यो बाटोमा। सिमलको बोट रहेछ त्यहाँ। ल गाइस, हामी चाहिँ यस्तै यस्तै भिडियो। यो गाइस, यो चाहिँ टाढी सोरा भन्ने ठाउँमा करिडोरको बाटोको यति रमाइलो छ कि हेर्नु त हजुरहरूले। ओहो ल है, यहाँ कोही गाडी यहाँ माथि आइसकेको छ भने कोही गाडी तल पुगेको छ। ल हेर्नुहोस्, यो बाटो भने हामी गैँडाकोट पुगिन्छ है। हेर्नुहोस् तल पुगिसक्यो गाडी। ल है, आज चाहिँ हामी म र उज्जवल चाहिँ नारायणघाट जाँदैछौँ।
है।
आजको यात्रा नारायणघाट हो।
नारायणघाटसम्मको यात्रा हाम्रो चाहिँ आज चाहिँ हामी दुईजना मात्रै छौँ, सधैँ तिनजना भइन्थ्यो। ल गाडी चाहिँ यतापट्टि छ, यहाँ तल चाहिँ अन्त यो पर्यटन बाटो रमाइलो छ ल है। अब हामी हिँडिन्छ आज। ल गाइस यस्तै छ, सबैले सब्सक्राइब गरिदिनु होला मेरो भिडियो। हामी चाहिँ तरकारी लिने हिँडेको है।
मोबाइल लागेन है, मोबाइल लागेन। बाटो नराम्रो छ। ए रोड फुट हेर्दा राम्रो छ कि यो भिडियो गर्न है।
हामी फाइनल्ली यहाँ नारायणघाटको मन्डी पुगेछौँ। यहाँ चाहिँ बेसरी पानी आउला जस्तो भएको छ मौसम। त्यो तरकारी छ, त्यो तरकारी छ है। ल होइन, हामीलाई खाने तरकारी स्वच्छ तरकारी, यहीँको अर्ग्यानिक। त्यहाँदेखि सुवेदी कृषि फर्म, सुवेदी कृषि फर्म तरकारी। ल है ल ल हेर्नु है, पानी परेर यहाँको व्यापारीहरू आफ्नो सामान जोगाउनै पऱ्यो, आफ्नो गरी खानै पऱ्यो होइन। ल गाइज, हाम्रो गाडी त उता है, पानी पऱ्यो है गाइज, पानी पऱ्यो। ओ बेसरी ठुलो पानी पऱ्यो यहाँ। ल हामी चाहिँ खुर्सानी यहाँ हेर्दैछौँ, एकदम एक नम्बर खुर्सानी छ। त्यसरी हाम्रो कागती प्याक भइसकेको छैन उज्जवल, हाम्रो चाहिँ बोरा हाल्छौँ यसरी कागती है।
प्याक भइरहेको सकेको छ।
ल
हामीले चाहिँ खुर्सानी खान आउँछौँ है त।
खुर्सानी खाँदैछ, प्याक गर्नु पऱ्यो हामीले।
एक नम्बर खुर्सानी, एक नम्बर छ है खुर्सानी।
खुर्सानी चितवनको लोकल खुर्सानी है यो।
खुर्सानी यस्तो छ है।
गाइस फाइनल्ली अँधेरो भइसक्यो, कति बजिसक्यो? 7 बजिसक्यो, 7:20 भइसक्यो। ल यस्तो छ, गाडीमा केही सामान हालेन। हाम्रो गाडी चाहिँ कता? हाम्रो गाडी अलि उता छ। ल मौला कालिकाको उहाँ हो है, त्यो चाहिँ मौला कालिका मन्दिर उहाँ हुनुहुन्छ, सबैको रक्षा गरून्। है हाम्रो गाडी चाहिँ फाइनल यहाँ छ, अब चाहिँ खाली छ, अब लोड गर्ने हो, ढिलो भइसक्यो। के गर्ने, यसो दिन गएको थाहा पाइन्न है। चाबी खोल्नु पऱ्यो, चाबी खोलिएन। ल गाइज अब चाहिँ म स्टार्ट गर्ने एकछिनपछि। गाइज बिजुली बालेर है हामी नारायणघाटतिर आज फाइनल्ली म र उज्जवल आएको हो। ल र बिजुली बालेर अरू त हजुरहरूले जान्नु होला है। ल अलि देखाउँछु ल अरू भिडियोमा। मैले फाइनल्ली घेरम्ला, भेन्डी, बोडी, मुला, काँक्रा, खोर्सानी, यो चाहिँ स्पेसल गाजर है। अब भरिन भरिन है गाडी। अझ पनि सामान हाल्दैछौँ है, भेन्डी हालेछौँ, भेन्डी। उज्जवल के छ गाडी भरिन ला?
गाडी भरिन लाग्छ हाम्रो अब फाइनल्ली
ल गाइज अब हामी चाहिँ गाडी भरिन भरिन लाग्छ है उज्जवल,
भरिन लाग्छ अब गाडी हाम्रो।
यत्रो यत्रो भेन्डी हाल्नुको यहाँ हाल्नु राम्रो भेन्डी दिएको त नहाल्नु।
सब मिलाउनु पऱ्यो नि त सबैलाई दिनु पर्ने।
फाइनल्ली अब हाम्रो गाडी भरिन लाग्छ।
कहाँ बेच्नुहुन्छ भाइ?
छ मन्डीबाट गाडी फुल भइसकेको छ, गाडी फुल भइसकेको छ हाम्रो गाडी अब निस्किसकेको छ मन्डीबाट।
तरकारी छ, आज धेरै लोड छ गाडी।
हामी चाहिँ 9:30 8 बजे निस्क्यौँ है।
8 बजी निक्लिँदैछ हाम्रो गाडी है। साथीहरू लाइक सब्सक्राइब गर्नु पर्यो, हाम्रो साई फलफुललाई माया देखाइदिनु पर्यो सबैजनाले। अब गाडी निक्लिँदैछ हाम्रो गाडी, हेर्नु गेटबाट। ल है।
त्यो बुवा फेरि भाइले आज के को यस्तो खतरा भिडियो बनायो, पत्रकार हो कि अब। ल गाइस फाइनल्ली हामी मोगलिन आइसक्यौँ है, मोगलिन आइसक्यौँ है। उज्जवल चाहिँ त्यहाँ जुस किन्न गएको, दुईवटा फ्रुटी, एउटा च्याउ चाहिँ, एउटा पानी, भोक लाग्यो क्या। ल है ल हामी मोगलिन बजार आइयो है। अब चाहिँ हामी 9:30 भइसक्यो, अब रातारात जाने हो, धुवा छ जिन्दगी नि। ल गाइस पछि भेटौँला है, अर्को भिडियोमा भेटौँला है। फाइनल्ली गाइस हामी चाहिँ डुम्रे आइपुग्यो है, डुम्रे है यो डुम्रेको बजार आइयो है। लगभग 10 बजेर कति 15 मिनट बाँकी हो। ल है फाइनल्ली हामी चाहिँ डुम्रे पेट्रोल पम्पमा आइपुगेको छौँ, तेल हाल्न लागेको छौँ। अब हामी चाहिँ 3000को तेल हालिन्छ है गाइज। उज्जवल चाहिँ त्यहाँ हुनुहुन्छ, तेल हाल्छ। गाइज हामी कति 11:30 बजी चाहिँ उज्जवलले मैले खाना खान लाग्छौँ ठ्याक्कै थर्पो साइडतिर है, पोखरा लगायत भुटुन चटनी करेला लगायत हामी चाहिँ खाना खाएर अब हिँड्नु लाग्छ। ल गाइज अब हामी चाहिँ हिँड्ने है, खाना खाइयो। ल हामी चाहिँ फाइनल्ली बगेर आइसकेका छौँ। कति 7 बजी लाग्यो लगभग लगभग, निन्द्रा लाग्यो सकिएन आउन, उतै सुतियो बाटोमा। है गाइज 7 बजे ट्याक्कै हामी बगेर आइपुग्यौँ। ल गाइज हामी फाइनल्ली वालिङ बजार मेर्दी बजार आइयो पुग्यो है। एउटा सेलरोटी पकाइयो है हामीले, सरल होइन झन् कत्रो ठुलो सेलरोटी सानो अरे ठुलो।
हो।
ल है ल फाइनल्ली हामी आइपुग्यौँ है मेर्दी बजार है। हामी हिजो यहाँदेखि गएको थियौँ भने आज यतादेखि आयौँ है, पोखरा हुँदै आयौँ है।